Audio Jungle.
Nepali कंग्रेसका शीर्ष नेताहरूले पार्टीभित्र रहेको गुटउपगुटका कारण निर्वाचनमा अपेक्षित परिणाम आउन नसकेको बताएका छन्। प्रजातान्त्रिक प्राध्यापक संघ नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनीहरूले अब पार्टीलाई मजबुत बनाउन एकताबद्ध भएर अघि बढ्नुपर्ने समेत बताएका छन्। कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीलाई सबल र सफल बनाएर अघि बढाउन एक हुनुको विकल्प नभएको बताउनुभयो। निर्वाचनको परिणाम कंग्रेसका लागि अहिलेसम्मको ठूलो चुनौती भएको भन्दै उहाँले अन्तर्घात गर्नेलाई कारवाही गर्नुपर्ने बताउनुभयो। अन्तर्घात गर्नेलाई कारवाही गर्नबाट बचाउन केही नेता लागि परेको उहाँको भनाइ छ। उहाँले माओवादी र एमाले एक हुँदा पनि जनताले भारी मत कंग्रेसलाई दिएको भन्दै यसलाई सकारात्मक रूपमा लिनुपर्ने जिकिर गर्नुभयो। त्यस्तै कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसको नेतृत्वमा संविधान जारी हुँदा सिद्धान्तले जिते पनि निर्वाचनमा हार्नुको कारणको खोजी गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारको पछिल्लो क्रियाकलाप लोकतन्त्र बाहिरको रहेको भन्दै सबैले खबरदारी गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले पार्टीभित्रको गुटउपगुट अन्त्य नभएसम्म पार्टी समृद्ध र बलियो बन्न नसक्ने उल्लेख गर्नुभयो। गुट उपगुटकै कारण सत्तामा हुनुपर्ने कंग्रेस अहिले प्रतिपक्षमा बस्नु परेको उहाँको भनाइ छ।
अहिलेसम्म सधैँ हामीहरू अहिले पहिलोपल्ट चाहिँ नि माओवादी र एमाले एक भएर चुनाव लडे, सबैलाई थाहा छ नि। तर त्यसमा पनि हाम्रो पार्टीको रोल अन्तर्घात रोलले पनि हामीले हारेको हेर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ नि सबैलाई थाहा छ। तर संविधान कार्यान्वयन गर्न त्यति आवश्यकता थियो, आवश्यक थियो। संविधान चुनाव नगरे भए संविधान कार्यान्वयन नै हुँदैन थियो। अहिलेको बेला सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने संविधान कार्यान्वयन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। जित्नु पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। तर जित्ने बेलामा प्रचण्ड उता मिल्ने सबैलाई थाहा छ नि। प्रचण्ड यो देशको चाहिँ सबभन्दा ठुलो पार्टी भएर चुनाव प्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुने, उनको पार्टीको उस बेला बाबुराम भट्टराई भएका मान्छेहरू। त्यस कारण चाहिँ दुईवटा पार्टी मिलेको कुरा कसैलाई थाहा छ होला, थाहा छैन, कोही यसो कोही बोल्दैन फेरि। अहिलेसम्म त्यसको सुन्नै सुनेको छैन, मैले भन्छु भन्दाखेरि हाम्रो अगाडि ठुलो चुनौतीको कुराहरू, चुनौती खाँचोहरू छन्। त्यस कारण चाहिँ नि रामचन्द्र पौडेल जसलाई स्टलवार्ड हारे, अब के अरे त्यो धेरै मान्छे यस्ता यस्ता मान्छे हारे नि। त्यस कारण चाहिँ नि यस्तो किसिमको अवस्थाबाट मुक्ति दिनका लागि त पार्टी एक हुनु पऱ्यो र अन्तर्घातलाई कारवाही हुनु पऱ्यो। मै भन्नु छ, उसले मलाई हटायो भन्नु छ, कारवाही गर्ने कुरा पनि उहाँ गर्ने डराउनुहुन्छ, कहाँ हुन्छ? त्यस कारण चाहिँ यो पार्टीमा एकपल्ट अन्तर्घातलाई कारवाही गर्नुपर्छ।
कांग्रेसको नेतृत्वमा संविधान जारी हुँदासम्म नेपाली कांग्रेसको सिद्धान्तको विजय भएको छ, तर यता आएर नेपाली कांग्रेसको चुनावमा पराजय भएको छ। सिद्धान्तले जित्ने तर पार्टीले हार्ने किन भयो, यो कुराको मूल्याङ्कन हुनुपर्छ, यो कुराको लेखाजोखा हुनुपर्छ। कहीँ हामीलाई जनताले त सिधा सिद्धान्तको किताब मात्र त पढ्दैनन्, जनताले त सिद्धान्त अथवा व्यवहार जे भने पनि कांग्रेसका नेता र कार्यकर्ताहरूलाई सामनेमा जसलाई देखेको छ, किनभने यो मूर्ति पूजाको संस्कृति हो। त्यो मूर्तिलाई जो अगाडि देखिन्छ त्यसलाई कुन रूपमा देख्छ त्यही रूपमा मूल्याङ्कन गर्छ। र हाम्रो सिद्धान्तलाई भन्दा हामी कार्यकर्ता र नेताहरूको आचरण र व्यवहारलाई जनताले मूल्याङ्कन गर्यो भनेर हामीले भन्नु पर्यो। उनको धर्म हो, पक्षपात गर्ने उनको चरित्र हो, त्यो अगाडि आइरहेको छ। अहिले भर्खरै सरकारले कतिपय निर्णयहरू गरेका छन्, अब त्यो निर्णयहरूलाई पनि अब उनीहरू चाहिँ नि अब उल्ट्याउने पल्ट्याउने अनेक गर्ने। हिजो मात्रै संसदले पास गर्यो संसद कोषको व्यवस्था, बाँडियो जनतालाई योजना। अब त्यो बाँडिएको योजनालाई एउटा मुद्दा हालेर रोक्ने कोसिस भयो, फेरि अदालतले त्यसलाई फालिदियो र त्यो चाहिँ नि फैसला गर्यो, तर सरकार लागू गर्दै छैन। सरकारले चाहिँ नि निर्णय गरेको छ अब चाहिँ नि गिरिजाप्रसाद स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर, त्यो प्रस्ताव चाहिँ नि अब पासै भएको छैन भनेर मुख्य सचिवले सिरानी हालेर बस्छ।
कुरा यसबाट चाहिँ नि नेपाली कांग्रेस धाराशायी नै हुन्छ, धाराशायी भएको पनि छ।
तसर्थ यो गुट र उपगुटको कुरामा म प्रजातान्त्रिक प्राध्यापक सङ्घका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि गुट र उपगुटको कुराहरूमा तपाईँहरूले त्यसलाई निषेध लगाइदिनुहोस्। कसैले पनि गुट र उपगुटका कुराहरू गरे भने चाहिँ उनीहरूलाई भन्नुहोस् तपाईँ चुप लगाएर बस्नुहोस् भनेर। त्यति गरेको खण्डमा मलाई लाग्छ यो गुट र उपगुटको पनि समाप्ति हुन्छ र नेपाली कांग्रेस जो कि अहिले सत्तामा हुनुपर्ने हो, हेर्नुहोस् यत्रो ठुलो 3वटा आन्दोलन गर्यो, 7 सालको क्रान्ति गर्यो, 46 सालको आन्दोलन गर्यो, 63को आन्दोलन गर्यो, राजालाई हटायो, लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यो। त्यो पार्टी आज गएर दोस्रो पार्टीमा परिणत भएको छ र यसको हामीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ।
कार्यक्रममा प्रजातान्त्रिक प्राध्यापक संघ नेपालले लामो समयसम्म प्राध्यापन क्षेत्रमा लागेका प्राध्यापकहरूलाई सम्मान गरेको थियो।